त्यो तरिकाले चाहिँ लगेर चाहिँ त्यो ठाउँमा चाहिँ नि राख्यो। हेर्नुहोस् है, हामीहरूले चाहिँ बुवा बाजेहरूले यसो कहिलेकाहीँ हामी भने सुन्थ्यौँ, हामी त घरती होइन, हामी त अम्लेख पाएर आएको भनेर भन्ने पनि कुराहरू सुन्थ्यौँ कि। अम्लेख पाएको भनेर कुराहरू चाहिँ आउँदाखेरि अम्लेख भनेको के हो, त्यसको चाहिँ नि खुल्दुली हामीलाई हुन्थ्यो, कसरी चाहिँ अम्लेख पाएको होइन। तपाईँको चाहिँ त्यो भुजेल र घरतीभित्र नै फेरि विभेद सुरु भयो के। हेर्नुहोस् है, कस्तो के त्यतिखेरको समय। अब भुजेलले घरतीलाई नस्वीकार्ने भयो, अब चाहिँ तपाईँको चाहिँ नि घरतीभित्र पनि अम्लेखवाला हो कि होइन त्यो त खोज्न थालियो। अनि अम्लेख भनेको चाहिँ नि के रहेछ भन्दाखेरि त्यतिखेरको चाहिँ नि दास प्रथा अन्त्य गर्दाखेरि लगेर चाहिँ अम्लेखगञ्जमा राखेको हुनाले तिनीहरूले चाहिँ अम्लेख पाएको भन्ने चाहिँ नि किंवदन्तीहरू पुस्तकहरूमा त्यो लेखहरूमा चाहिँ नि हामीले पढ्न सक्छौँ, हेर्न सक्छौँ। र शिवभक्ति भन्ने पनि धेरै थरहरू भेट्छौँ हामीले। शिवभक्ति किन बन्यो? शिवभक्ति पनि त्यही कारणले यसको अब वास्तवमा यो नोकर हो, यसको अब थर पनि छैन, यसको जात पनि छैन, यसको गोत्र पनि छैन, केही छैन। यो नभइसकेपछि यसलाई अब के नाम दिने भन्दाखेरि शिवको पैसाबाट निखनेको हुनाले यसलाई चाहिँ नि अब शिवभक्त, यसको थरै चाहिँ शिवभक्त राख्ने भनेर त्यतिखेर चाहिँ नि त्यो राज्य त्यो सरकारले राखिदिएको कारणले गर्दाखेरि शिवभक्त शिवभक्त हुँदा हुँदै त्यो शब्द अपभ्रंश हुँदै गइसकेपछि पछि लास्टमा शिवभक्ति भनिएको छ, भनिएको पाइन्छ। हेर्नुहोस् है, शिवभक्ति त्यसरी बस्नु भएको छ। घरती किन भनियो? घरती भुजेल किन भनियो? तपाईँलाई प्रश्न रूपमा म के भन्छु भने त्यो बागलुङ जिल्लाको ढोरपाटन क्षेत्रमा चाहिँ नि तिनवटा खोलाहरू बग्दछ। त्यो जो कोहीले पनि गएर त्यो बुझ्न सकिन्छ, त्यो अवलोकनमा जाँदाखेरि त्यो वास्तविकतामा चाहिँ देख्न सकिन्छ। त्यो तिनवटा खोला भनेको चाहिँ निसी खोला, भुजी खोला र घर्ता खोला। हेर्नुहोस् है, निसी खोला र भुजी खोला र घर्ता खोला भनेको छ। घर्ता खोलाको चाहिँ नि छेउ किनारामा त्यसको आसपासमा बस्नेहरूलाई चाहिँ नि घर्ता टोलको मान्छेहरू, घर्ताको मान्छेहरू, घर्ता खोलाको मान्छेहरू भन्दा भन्दै भन्दै जाँदा जाँदै लास्टमा चाहिँ नि घरतिरको घरतिरको भनेर चाहिँ नि शब्द अपभ्रंश हुँदै गएपछि त्यो घरतीमा परिणत भएको छ, त्यो पाइन्छ। जस्तै भुजी खोलाको आसपासमा बस्नेहरू, भुजी खोलाको मान्छेहरू, भुजी खोलाको भुजी खोलाको होइन, त्यो भुजी खोलाको मान्छे भुजी खोलाको मान्छे भन्दै जाँदाखेरि त्यो शब्द अपभ्रंश हुँदै गएपछि लास्टमा भुजेल भनेको पनि पाइन्छ। र त्यतिखेरको तत्कालीन राज्यले, त्यो भुजेल राज्यले चाहिँ नि अर्को कथन पनि छ, तत्कालीन त्यतिखेरको चाहिँ भुजेल राज्यले चाहिँ नि आफ्नो लेखापढी हर हिसाब सबै कुराहरू चाहिँ भोजपत्रमा गर्ने गरेको पनि पाइन्छ। त्यो भोजपत्रमा चाहिँ नि सबै चाहिँ नि क्रियाकलापहरू आफ्नो चाहिँ नि लेखाजोखाहरू राख्ने, हर हिसाबहरू राख्ने र त्यो भोजपत्रमा चाहिँ नि गर्ने त्यो चाहिँ नि गर्ने भएको कारणले र चाहिँ त्यतिखेर चाहिँ तत्काल लत्ता कपडाहरूको व्यवस्था नभएको र त्यो भोजपत्रले चाहिँ नि आफ्नो चाहिँ नि अङ्गहरू चाहिँ नि ढाक्ने, शरीर आफ्नो शरीरहरू ढाक्ने त्यही भोजपत्रले नै, र चाहिँ त्यो भोजपत्रको ठाउँको मान्छे, त्यो भुजी खोलाको ठाउँको मान्छे भन्दै जाँदा जाँदै लास्टमा गएर तपाईँको शब्द अपभ्रंश हुँदै गइसकेपछि भुजेल भयो भन्ने पनि छ। निसेल पनि हाम्रो जातिभित्र पर्छ। निसेल वास्तवमा त्यो निसी खोलाको आसपासमा बस्नेहरूलाई निसेल भनिएको छ। खवास भन्ने पनि छ, त्यो खवास पनि हाम्रै जातिभित्र पर्छ। अर्को खवास चाहिँ तपाईँको चौधरी पनि पर्छ होइन, एउटा खवास चाहिँ हाम्रो भुजेलमा पनि पर्छ। त्यतिखेरको राज्यले इनाम दिँदाखेरि, बकस दिँदाखेरि चाहिँ नि खवासको चाहिँ पदवी दिने रहेछ के चलन। त्यो खवासको पदवी चाहिँ त्यो हाम्रो भुजेलले पाएको रहेछ कि। त्यो भुजेलले चाहिँ पाउँदाखेरि त्यो खवासको पदवी चाहिँ भुजेलले पायो। अनि त्यो भुजेललाई चाहिँ ए खवास पदवी पाएको हुनाले चाहिँ अहिले हामीले जर्नेल कर्नेल भन्छौँ नि, त्यस्तै खवासको चाहिँ पदवी पाएको कारणले गर्दाखेरि त्यो भुजेल चाहिँ त्यो खवास बन्न गयो भन्ने पनि कथनहरू पाइन्छ। हेर्नुहोस् है, अनि हामी यो चारवटा जाति छ, त्यो जातिको चाहिँ हामीसँग उपथरहरू छ। फेरि हामीसँग 121वटा उपथरहरू छ। त्यो 121वटा उपथरहरू हामीले यता कहीँ कतै पनि त्यो प्रचलनमा देखिँदैन, पाइँदैन, भेट्दैनौँ।
यो कहाँ भेट्छौँ त हामीले भन्दाखेरि तपाईँको त्यो आदिमूलमा अनि त्यो चण्डी भन्ज्याङमा होइन, त्यस्तो त्यस्तो ठाउँहरूमा चाहिँ पाइन्छ। अहिले तपाईँको ठुलो भिडन्त छ